चिजहरूको दाराहरू झुन्ड्याउँछन्। त्यो किन भनेर भन्नुहुन्छ, त्यस्तो लाउँदा मात्रै सोघाले डरायो। पङ्खी लाउँदा कन्डोको चाकमा लाउनु पाउँदैन साम्बाले। पर्वतीय भाषामा कुलको पुजारी। येबा त घरभित्र बस्ने बित्तिकै सम्बन्ध भाग्छ अरे, अनि कसरी धुप हालेको लाग्यो त? पुजारीहरूको पहिरन। सावाला साम्बा फेजिकुम फेदाङमा लेख्नु पर्थ्यो, त्यहाँ साम्बा फेदाङमा भएछ। फेजिकुम फेदाङमा अनि सिभाग्यामीहरूको पहिरन कस्तो छ भनेर अब यहाँ कुरा आयो। पहिलो कुरा साम्बाहरूको पहिरन हुन्छ, येबाहरूको पनि पहिरन हुन्छ, तर फेजिकुम फेदाङमाहरूको पहिरन हुँदैन। पहिरन हुँदैन भन्दा लेप्चा चाहिँ बस्दैन, जे छ त्यही लाएर बस्छ है। त्यसमा पहिरनको मुन्दुम आजसम्म पाइएन। र पहिरनको प्रकारहरू मैले मेरो गुरुले उपदेश दिएअनुसार साम्बाहरूको पहिरन जामा हुन्छ, पगडी हुन्छ, खदी च्याप्ठे हुन्छ, तर खदी सिधा मात्रै टाँसाको, सिधा टाँसाको हुन्छ। अनि त्यसपछि पङ्खी लाउनु पनि पाउँछ, तर पङ्खी लाउँदा कन्डोको चाकमा लाउनु पाउँदैन साम्बाले। कन्डोको चाकमा सौरिकमा झुन्ड्याएर आजभोलिका साम्बाहरूले लगाएको देख्न पाइन्छ। त्यो भनेको साम्बाको भाग होइन। जति पनि पङ्खी लाउनु पाउँछ घन्टी यसरी यता काँधमा मात्रै भिड्नु पाउँछ। अब असाङको बारेमा आयो, साम्बाले मुन्धुमले भने अनुसार चाहिँ यसरी छड्के लाउनु पाउँदैन, सिधा ठाडो असाङ चाहिँ लाउनु पाउँछ। यस्तो टोपी सिधा सिउरिने खालको टोपी कपडाको बनाउँछ, त्यहाँ चौपै सिधा साम्बाले लाउनु पाउँछ। साम्बाको पहिरन त्यो हो। अब येबाहरूको पहिरन चाहिँ जामा पगडी हुन्छ, जुन खदी पनि यतिक्रा हुन्छन्, असाङ पनि यतिक्रा हुन्छन्। अनि उनीहरूको पहिरनभित्र विभिन्न प्रकारका जीवजन्तु, मरिसकेका जीवजन्तुहरूको मिखो मुख दारा आदि झुन्ड्याउँछन्। डरलाग्दा डरलाग्दा चिजहरूको दाराहरू झुन्ड्याउँछन्। त्यो किन भनेर भन्नुहुन्छ, त्यस्तो लाउँदा मात्रै सोघाले डरायो। नभए त हामी पनि मुन्धुम त हो नि त, हामीले मुन्धुम भन्दा टेर्दैन, यो त के हो र, होइन? जस्तै हामी पनि मान्छेहरू के गर्छ आन्दोलन गर्दा पुलिसले टेर्दै टेर्दैन, सेना आयो भने भाग्छ नि, त्यो जस्तै अब सेनासँग हतियार छ, त्यो जस्तै येबाहरूको चाहिँ विभिन्न किसिमको दारा खदी च्याप्ठे विभिन्न किसिमको जुन चराले चरा खाने चराहरूको प्वाख लाएर यतिक्रा असाङ लाएर लाउँछन् भने औँलारी सुकुवा बेतारी सुकुवा पाउँछ, अनि पछाडि चाकमा झुन्ड्याउने पङ्खी लाउनु पाउँछ येबाले। र यहाँहरूको मैले कुरा राखेँ, केही कुरा छ भने सोध्न सक्नुहुन्छ।
हो त्यो फेदाङमा र फेदाङबामा पुरुष स्त्रीको हुन्छ, हाम्रो फेदाङमा मात्रै भन्छ। अनि अर्को कुरो यहाँ अहिले नयाँ के भन्छ छत्तिसे, कता गयो छत्तिसे कता गयो?
छत्तिसे हाम्रो लिम्बू मुन्धुममा चाहिँ,
छत्तिसे थुप्रो देख्छु यहाँ धरानमा। हो, म छत्तिसे हो।
माफ गर्नुहोला, हाम्रो लिम्बू मुन्धुममा चाहिँ छत्तिसे माता युमारानी आङ्सीहरूको चोर्लुङ आजसम्म मैले पाएको छुइनँ।
हुँदैन है।
सायद कतै तपाईँहरूले पाउनु भएको छ भने सेयर गरौँ, मै पनि सुन्नु र सिक्नु पाउनुपर्छ। तिनीहरूको चोर्लुङ चाहिँ मैले पाएको छुइनँ र भेटेको पनि छैन।
छत्तिसे थुप्रो छ, छत्तिसे थुप्रो छ धरानमा पनि छत्तिसे भएर
होइन, छत्तिसे त हुनु पाउँछ।
त्यो चाहिँ भनेको के हो भने त्यो चाहिँ
छत्तिसे छत्तिसे भनेको चाहिँ म पुजारी भएँ, पुजारी भन्नाले सिङ फेदाङ, सिङ फेदाङ भनेको चाहिँ पर्वतीय भाषामा कुलको पुजारी। कुलको पुजारी त हो चोर्लुङ, कुलको पुजारी त चोर्लुङ हो। तर मैले सोगा मार्नु गएँ भने येबा है भनेर पुकार्नु पर्यो, होइन? अब तङसिङ लगेँ भने साम्बा है भनेर मैले नाम लाउनु पर्यो।
त्यो चाहिँ छत्तिसे हो।
अनि अब यहाँबाट युमा धुपाले भनेपछि सिङ फेदाङमा रो भनेर भन्नु पर्यो। यसलाई भनिन्छ छत्तिसे, एकैछिनमा रूप फेर्ने छेप्परे जस्तै।
तर यस्तो भाइ, म एउटा गर्थेँ, को छ अम्बिका सर?
हजुर।
हाम्रो सावादी याहाङमा परिरहेको पहिरेको मुदुममा छत्तिसे अर्थ छैन, छत्तिसे मुदुम पनि छैन, नाम पनि छैन। यो सही कुरो हो। यो छत्तिसे भनेको यो रूढिवादी हो, छत्तिसे भनेको रूढिवादी है। फेरि मुदुममा पनि छैन। फेरि सावा याङमा को कहाँबाट छत्तिसे भएर नाम आएको छ? फेदाङमाले पनि पाएको छैन, साम्बाले पनि पाएको छैन, येबाले पनि पाएको छैन, न तुम्याङले पनि गरेको छ। यो छत्तिसे भनेको रूढिवादी मात्रै हो। तर यो चाहिँ कहाँ कमजोरी भयो भने यो अघि पनि भने बिचबिचमा तुम्याङलो यो कमजोरीमा जो पनि गर्छु भने येबाले पनि अब त्यो येबाले सोघा मारेको छ, अब त्यही त्यो लडी मरेको, एक्सिडेन्ट भएको छ होइन, झुन्डी मरेको छ, त्यो खाएर फेरि हामी युमामा तुम्याङको गल्ती होइन, युमामा किन धुप हाल्न लाउनुहुन्छ येबाले? यो गल्ती हो, तपाईँले 100% गल्ती हो। बरु साम्बाले हुन्छ, साम्बाले सोघा एमा हुन्छ, साम्बाले पाउँछ, मुदुम बसी बसी मुदुममा छ, कपमा हुन्छ होइन, साम्बाले पक्का मर्छ।
यो जडीबुटीको काम चाहिँ कसको जिम्मा हो कि यो के हो, यो तिनैवटाले गर्छ कि के हो त?
जडीबुटी सम्बन्धमा चाहिँ मुन्दुमले भनेको छैन। त्यो जडीबुटी साम्बा भनेको त जडीबुटीको त त्यसको चोर्लुङ त कुनै मुन्दुमले भनेको मैले सुनेको छुइनँ।
छ कि छैन भनेको?
जस्तै ज्ञान हो यो चाहिँ, जसले पढेर जानेको हुन्छ त्यो नै वैद्य हो।
छैन भने तपाईँले साम्बाले हुन्छ।
छत्तिसे हुनुमा परिस्थितिले पनि गर्ने गर्दछ। जुन ठाउँमा येबा छ फेदाङमा हुँदैन, फेदाङमा छ त्यहाँ येबा हुँदैन, त्यहाँ झाँक्री अथवा के छ त्यहाँ अरू सिङ फेदाङ हुँदैन। त्यसले गर्दा सिङ फेदाङको काम येबाले गर्नु लाउनु पर्ने, येबाको काम फेदाङमाले लाउनु पर्ने। सायद त्यसको वातावरण या त परिस्थितिले गर्दा पनि हुनसक्छ होला सायद मेरो विचारमा है।
ठिक छ, छत्तिसेले गर्छ, गर्छु भन्छ, तर जस्तै यो आफ्नो आफ्नो छ नि, त्यो अनुसार मुन्दुम पुर्याउँछ कि पुर्याउँदैन छत्तिसेले, त्यो कुरा आयो नि।
हाम्रोमा हामी तपाईँले
अब त्यो
ल कतिमा म त
त मुन्दुमले त आफ्नो आफ्नो चोर्लुङको आफ्नो आफ्नो भाग बाहेक मुन्दुमले जति भने पनि पुग्दैन भनेछ। खास मुन्दुमले भन्नुपर्दा येबाले सामसामा गर्नुहोस्, जत्तिकै सामसामा गर्दा तौसिङ लाँदा पनि समेत पनि पुग्दैन भनेको छ मुन्दुमले त। येबाले तौसिङ लाँदा पनि चोर्लुङमा पुग्दैन भनेको छ।
अनि मुन्दुम पुर्याएन भने त अनि त्यो
येबाले हुँदैन।
मुन्दुम पुगे पनि पुग्दैन भनेको छ।
होइन, यदि मुन्दुम पुगेन भने त्यो गरेको मतलब आयो कि आएन, अर्थ आयो कि आएन त्यसको?
त्यो त मैले भन्ने कुरा भएन छोरा, त्यो चाहिँ।
होइन, हजुरहरूले त थाहा हुन्छ नि त।
अब
जस्तै आफ्नो आफ्नो लाइनमा गऱ्यो भने त अब मुन्दुम पुर्याउँछ, त्यो देउता त्यो भगवान्ले मान्छ, उसले सबै कुरो पायो नि त। तर छत्तिसेले मुन्दुम पुरा पुर्याएन भने त त्यो त अर्थ नै आएन, होइन?
त्यसको अर्थ औचित्य चाहिँ हुँदैन। येबा त घरभित्र बस्ने बित्तिकै सम्बन्ध भएको छ अरे, अनि कसरी धुप हालेको लाग्यो त?
अन्त अब जस्तै उहाँले भन्नुभयो नि, अब येबाको काम सोखा मान्छे मार्ने हो नि त। अब सोखा मार्ने मान्छेले ल्याएर घरको काम गरायो भने त
तर हामीले विरोध गर्नु मिल्दैन, त्यस्तो कुराहरू गर्नु मिल्दैन।
होइन, विरोध त नगर्ने, विरोध त नगर्ने,
तर तैपनि मुन्दुमले चाहिँ त्यो भन्छ,
मुन्दुम पुग्छ कि पुग्दैन?
जति पनि भने त्यो जति पनि डरलाग्दा डरलाग्दा चिजहरूको धारा लाउँछ, जुन जस्तो हेर्दा लाखे राक्षस जस्तो देख्छ, त्यसले त जति भने पनि सम्बन्ध मान्दैन अरे।
हजुर हजुर, अन्त
एक त अर्को त उसको चोर्लुङ छैन अरे, पुग्ने चोर्लुङ।
विरोध त नगर्ने, तर त्यो त लागेन नि त, त्यो मुन्दुम पुगेन भने त, विधि नै पुगेन भने त
विरोध त नगर्नु, लाग्दैन भन्छ। तौसिङ पनि पुग्दैन भनेको छ येबाले त।
हजुर,
तर हामीभन्दा धेरै मुन्दुम जानेको होस् तर पुग्दैन भनेको छ।
हो, त्यो हो क्या।
हामीले चाहिँ जातले पायौँ, मुन्दुम नआए पनि तौसिङको पुर्याउने ठाउँको नाम मात्र भनिदिए पनि पुग्छ भनेको छ।
मेनली चाहिँ यो अनुसार गरायो भने मुन्दुम पुग्छ, त्यो हामीले पूजा गरेको मान्छ।
हामी साम्बा भेदाङमा चाहिँ।
तर अब मुन्दुमै पुगेन भने त त्यो अर्थ नै आएन त्यहाँ।
अर्थ आएन।